नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। फलाउन निकै सजिलो, अझ कहिले कसो भिर पाखाहरूमा पानीले ओसिएको बेलामा त फलाइराख्न पनि नपर्ने, यसै जतानी आफै उम्री बस्ने यो च्याउ जति भेटाउन सजिलो छ, यसको प्रकार छुट्याउन उति नै गाह्रो पनि। पकाएर खाँदा ठ्याक्कै मासु जत्तिकै स्वाद आउने यो च्याउलाई कतिपय ठाउँमा भने यसलाई मासुसँगै खान चाहिँ हुँदैन भन्ने गरेको कुरा पनि पाइन्छ। तपाईहरूमध्ये नि धेरैले घरमा च्याउ र मासु सँगसँगै पकाउनु हुँदैन भन्ने जस्तो कुरा त सुन्नुभएकै होला। तर अनुसन्धान अनुसार मान्ने हो भने च्याउ र मासु दुवै कुरा एकैपटक खाँदा शरीरलाई झन बढी पौष्टिक आधार मिल्ने कुरा देखिन्छ। तर यसको लागि मैले सुरुमा भने चाहिँ पहिला च्याउको प्रकार छुट्याउन जान्नुपर्छ, किनकि ती प्रकारहरूमध्ये कैयौँ च्याउहरू निकै विषालु हुन्छन् जुन खान योग्य हुँदैन। त्यसैमध्ये एक हो यो भालु च्याउ, जसले भुटानको एक गाउँमा अझैसम्म नि आफ्नो डर कायम राख्न सफल भइरहेको छ। पुरा गाउँ नै त्रसित हुने गरी आखिर त्यस्तो त्यहाँ के भएको थियो, आउनुहोस् सँगै जान्ने कोसिस गरौँ। भुटानदेखि मिना घलेजीले लेखी पठाउनु भएको उहाँको जीवनको भोगाईहरूबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार यहाँहरू सबैलाई, मेरो नाम मिना घले, हाल भुटानको फुन्सोलुङबाट। आज म यहाँहरूलाई मैले मेरो जीवनमा भोग्नु परेको दुई निकै कहाली लाग्दो घटनाहरू भन्न जाँदैछु, जुन यस प्रकार छ। भुटान गैरी गाउँ कटारे, मेरो बुढाको पहाड घर, जहाँ मैले मेरो बिहेको सुरुवाती केही वर्षहरू बिताएको थिएँ। सन् 1996 मेरो बिहे भएको साल। तब म पहिलो पटक आफ्नो बुढाको घरमा गएको थिएँ। मैले त्यहाँ घरमा मेरो बुढाको दिदीलाई सबैभन्दा बढी स्याहार गर्नुपर्थ्यो, किनकि उहाँ दृष्टिविहीन हुनुहुन्थ्यो। उहाँ जन्मजात दृष्टिविहीन भने हुनुहुन्थेन, जन्मिँदा त सबै ठिक नै थियो, तर पछि बीचमा केही रोगले भेटेको कारण आफ्नो दुवै आँखाको ज्योति गुमाउनु परेको रहेछ। सायद बेलैमा उपचार भएको भए निको हुन्थ्यो पनि होला, तर त्यस समयमा गाउँतिर आर्थिक अवस्थाले नै साथ नदिएको हुँदा दिदीको त्यो हालत हुन पुगेको रहेछ। त्यही रोगले गर्दाखेरि पनि होला दिदीको आँखा पुरै सेतो भइसकेको थियो। अब त्यहाँ घरमा गएपछि सबैभन्दा बढी समय नै दिदीकै वरपर बित्न थालेपछि उहाँ र मेरो बीचको सम्बन्ध निकै गाढा हुँदै गयो। मलाई नि दिदीले फेरि बिछट्टै माया गर्न थाल्नुभयो। यहाँसम्म कि उहाँ पछि गएर मैले पकाएर दिए बल्ल खाना खाने, नत्र खाना समेत नखाने हुनुभयो। म नि दिनभरि जस्तो घरमै हुने भएकोले दिदीको लागि साथी झैँ भएको थिएँ। उहाँसँग हुँदा मलाई पनि आफू आफ्नै दिदीसँग भए झैँ लाग्थ्यो। मेरो आफ्नै दिदीले नि मलाई यसै गरी एकदम धेरै माया गर्नुहुन्थ्यो। यो छोटो समयमै एउटै कोखबाट जन्मिएको दिदीबहिनी भन्दा गाढा नाता भएको हाम्रो त्यो आत्मीय सम्बन्ध धेरै लामो समयसम्म चल्न पाएन। सन् 1997 मेरो बिहे भएको झन्डै एक वर्ष नागेपछि उहाँ बित्नुभयो। दिदी बित्दा मेरो नानी पेटमै थियो। यता आफ्नो जीवनमा नयाँ सदस्यको आगमन हुने खुसीको अनुभूति गर्न नपाउँदै उता आफ्नो मनको एकदम नजिक भएको मान्छे गुमाउनु पर्दा म एकदम पीडामा थिएँ। दिदीको त्यो अकस्मात निधनले हामी सबै भावविह्वल भएका थियौँ। त्यसबेला सबैभन्दा बढी पीडा मेरो ससुरा बुवालाई भएको थियो। बिचरा एक्लो छोरीको माया उहाँलाई यति थियो कि उहाँले दिदीको मृत्यु पश्चात नै उहाँको लासलाई जलाउन दिनु भएन। दिदीको लासलाई जलाउन नदिएपछि ससुरा बुवाकै आदेशअनुसार दिदीको पार्थिव शरीरलाई घर नजिकैको जग्गामा एउटा समाधि जस्तो बनाएर गाडियो। त्यो अझै नै उही ठाउँमा छ। उहाँ यस संसारबाट जानुभए तापनि उहाँको समाधि घर नजिकै रहेको हुँदा उहाँ अझै नै हाम्रो माझमै हुनुहुन्छ भन्ने आभास हामी सबैलाई महसुस भइरहन्थ्यो। तर केही समयपछि भने यो आभास अलि बढ्न थाल्यो, जसको सुरुवात त्यो रातबाट भएको थियो। हामी प्राय घरको सबैजना आफआफ्नो कोठामा निदाइसकेका थियौँ कि अचानक मध्यरातमा मेरो कोठासँगै टाँसिएको त्यो अन्न र अरू खाद्य सामानहरू राख्ने गरेको कोठाबाट केही कुरा खास्राक खुस्रुक गरेर चलेको हो कि जस्तो आवाज आउन थाल्यो। दुई कोठा बीचको भित्ता निकै पातलो भएको हुँदा त्यहाँ छिस्रिक्क केही भयो भने पनि त्यताको आवाज मेरो कोठादेखि प्रष्टै सुन्न सकिन्थ्यो। अब अन्नहरू राखेको ठाउँमा कहिले कसो मुसाहरू पसेर कुदिरहने हुँदा म खासै चासो नदिकन यसै फेरि निदाउने कोसिसतिर लागेको थिएँ कि त्यत्तिकैमा त्यो मुसा चलेको चाहिँ आवाज आइरहेको पल्लो कोठाबाट कोही मान्छे पो हिँडिरहेको चाहिँ आवाज आउन थाल्यो। त्यो आवाज ध्यान दिएर सुन्दा म भित्रको डर अकस्मात बढ्न सुरु भयो, किनकि त्यो हिँडाइको गति, त्यो हिँडाइको आवाज कता कता दिदीको हिँडाइसँग मिल्दोजुल्दो थियो। यसरी एकदम प्रष्ट सुन्न थालेपछि मैले मेरो बुढालाई उत्तिनै खेर बिउजाइहालेँ। बुढा बिउजिन साथ मैले उहाँलाई, सुन्नु त, त्यो पल्लो कोठामा कोही छ जस्तो छ, यो हिँडाइको आवाज सुन्नुभयो, यो त ठ्याक्कै दिदीको हिँडाइ जस्तो पो छ त भन्दा उहाँले पनि एकछिन निकै ध्यान दिएर सुन्नुभयो। त्यो बेला हाम्रो त्यता बिजुली बत्ती केही नै थिएन, जसकारण हामी उज्यालोको लागि ढिब्री, जसलाई नेपालमा टुकी बत्ती भनिन्छ, त्यही बाल्नु पर्थ्यो। अब त्यहाँ पल्लो कोठाबाट अलि बढी नै आवाज आउन थालेको हुँदा बुढाले सलाई कोरेर ढिब्रीमा आगो बाल्नुभयो। यता ढिब्रीमा बलेको आगोले उज्यालो छर्न साथ पल्लो कोठाबाट आएको त्यो आवाज ठ्याप्पै बन्द भयो। हामी केही बेरसम्म त्यो आगो ननिभाइकन यसै बसिरह्यौँ। त्यसरी बसिरहँदा मैले बुढालाई के यो भर्खर दिदी नै आउनु भएको होला त भनी सोधेँ। उहाँले खै अब अन्तिम संस्कार त राम्रै तरिकाले गरेको हो, यस्तो त नहुनु पर्ने भन्दै यत्तिकै ढल्केर निदाउनु भयो र म पनि एकछिनमा त्यो आगो निभाएर सुतिहालेँ। त्यो रात बीचमा त्यसरी बिउजिनु परेकोले होला मलाई भोलिपल्ट बिहान खाना खाइसकेपछि एकदम निन्द्राले झुपु झुपु पार्न थाल्यो। खासै घरमा त्यति काम पनि केही थिएन, जसकारण म एकछिन पल्टिनु पर्यो भनेर आफ्नो कोठामा गएको थिएँ। भर्खर खाना खाएर बसेको भएर होला म पल्टिन साथ निकै गहिरो निन्द्रामा पुगिहालेँ। त्यो दिउँसोको सुताइमा मैले एउटा निकै अनौठो खाले सपना देखेँ। सपना कस्तो थियो भन्दा हाम्रो दिदी जो बित्नुभयो उहाँ त्यहाँ बारीमा सिधा भएर सुतिरहनु भएको थियो र म चाहिँ उहाँलाई परैबाट हेरिरहेकी थिएँ। दिदी त्यहाँ सुतिरहेको ठाउँबाट एक्कासी उठेर सिधै हाम्रो घरदेखि माथि भएको रुखतिर जानुभयो र त्यहाँ एउटा ठुलो रुखमा पिङ जस्तो बनाएर खेल्न थाल्नुभयो। दिदी त्यहाँ घरमाथि त्यसरी पिङ खेलिरहँदा उहाँको त्यो शरीरको छाया घरको छानामा आउन साथ घर पुरै त्यो छायाभित्र हराइजान्थ्यो र फेरि छाया हट्न साथ घर जस्ताको तस्तै देखा पर्थ्यो। दिदी त्यहाँ पिङ खेलेको हेर्दा हेर्दै बिउजेको म बिउजिँदा मेरो जिउ एकदम चिसो भइरहेको थियो। मैले यो सपनाको विषयमा साँझ पख बुढासँग कुरा पनि गरेँ। बुढालाई यसबारेमा सुनाउँदा उहाँले त्यो माथिको रुखमा हामी सानो हुँदा खुब पिङ खेल्ने गर्थ्यौँ र यो कुरा दिदीले तिमीलाई कुनै न कुनै बेला भन्नुभएको थियो होला, सायद त्यसैको चचल्को आएको हुनुपर्छ भन्नुभयो र मैले नि त्यसै होला जस्तो माने। त्यसको केही दिनपछि एक रात बुढा केही कामले घरमा आउनु भएन, जसकारण म आफ्नो कोठामा त्यो साँझ एक्लै थिएँ।
त्यही बेला फेरि आफूलाई दिउँसोदेखि नै तल्लो पेट अलिक दुखेको जस्तो भइरहेको हुँदा म साँझ अबेरसम्म कोठामा दुखाइ अलिक कम हुन्छ कि भन्ने आशले कोल्टे फेर्दै पल्टिरहेको थिएँ। दुखाइ त्यस्तो साह्रो त थिएन, तर एकोहोरो भइरहेको हुँदा त्यसले निन्द्रा पर्न दिएको थिएन। म त्यसरी यताउता मडारिरहेको बेला एक्कासी मेरो त्यो दुखाइ आफै कम हुँदै गयो। यता ठ्याक्कै आफ्नो सानो पेट दुख्न छोडे लगत्तै घरको छाना मास्तिरबाट केही अनौठो आवाज आउन थाल्यो। त्यो कुनै पिङको ढोरी मच्चिएको जस्तै आवाज थियो। त्यो आवाज सुन्न साथ मलाई आफूले केही दिन अगाडि दिउँसो पख देखेको सपनाको झझल्को आउन थाल्यो। म यता आफूले त्यसबेला देखेको कुरा सम्झिँदै मात्र के थिएँ, त्यतिकैमा त्यो जस्ताको छानामाथि केही कुरा टक्रक्क आएर बसेको चाहिँ सुनिहालेँ। त्यो कुनै ठुलै नङ्ग्रा भएको चरा जस्तामाथि आएर बस्दाखेरि कोतारिएको चाहिँ आवाज थियो। त्यस्तो सुन्दा भने सायद कुनै ठुलै चिल रुखको हाँगामा मच्चिँदै माथि आएर बसेको होला, सायद त्यही भएर पो यस्तो आवाज सुनेको हो कि चाहिँ लागिरहेको थियो। तर माथि त्यसरी जस्ता कोतारिएको आवाज आउन साथ एक्कासी उही पल्लो कोठाबाट कोही हिँडिरहेको चाहिँ आवाज आउन थाल्यो। मध्यरातको त्यो बेला त्यस्तो आवाज सुन्न साथ मैले अरू केही नसोचिकन हतनपत सलाई कोरेर ढिब्री बालिहालेँ, किनकि सुरुको पटक पनि त्यस्तै गर्दा त्यो आवाज आउन बन्द भएको थियो र यसपालि पनि ठ्याक्कै त्यही भयो। मैले ढिब्रीमा आगो बाल्न साथ त्यो पल्लो कोठाबाट आवाज आउन बन्द भयो। यसबारेमा भोलि ससुरा बुवासँग कुरा नगरी भएन, आफ्नो फेरि यस्तो अवस्था छ, परे केही भइहाल्यो भने भनी मनमनै थुप्रो कुराहरू सोच्दै म ढिब्रीको उज्यालोमै झुल्न थालेँ। म त्यसरी झुल्दै गर्दा केही समयपछि त्यो ढिब्रीको उज्यालो आफै कम कम हुँदै गयो। मट्टीतेल सकिन लागेछ के अरे, थपेर भए नि रातभरि यही बालेर सुत्नु पर्यो भनेर यसो बिउजिँदा त्यहाँ कोठाभित्र त्यो ढिब्री समातेर उभिरहनु भएको दिदीलाई देख्दा मेरो त सास नै अड्कियो। म त्यहाँ आफ्नो होसलाई सम्हाल्न नपाउँदै एकैछिनमा दिदीले त्यो ढिब्रीलाई हातले थिचेर निभाइदिनु भयो। अब त्यो अन्धकारमा मैले मात्र उहाँका दुईटा सेता आँखा बाहेक अरू केही पनि देख्न सकिरहेको थिइनँ। त्यसपछि म डरले निकै जोरसँग चिच्याउँदै कराउन थालेँ। म त्यसरी कराएको केही बेरमै घरका मान्छेहरू अत्तालिँदै मेरो कोठासम्म आइपुग्नुभयो। उहाँहरू त्यहाँ कोठामा आइपुग्दा म अझै नै डरले कामिरहेको थिएँ। घरको सबै मान्छेहरू आफ्नो साथमा बसिरहनु भएको केही समयपछि भने म आफ्नो होस सम्हाल्दै उहाँहरूलाई आफूले सुनेको र देखेको सबै कुराहरू भनिदिएँ। मेरो कुरा सुनेर बुढाको दाजुभाइहरूले पनि आफूहरूलाई रातिको समयमा छिनछिनमा तर्साउन आएको भन्ने कुराहरू राख्नुभयो र हामी सबैको कुरा सुनेपछि ससुरा बुवाले आत्मा शान्तिको लागि झाँक्री लगाउनु भयो। झाँक्री आएर त्यहाँ आत्मा शान्तिको पूजा गरिसकेपछि भने घरमा त्यस्तो खालको माहौल कहिले पनि सिर्जना भएन। अब सुन्नुहुने भाग मेरो आफ्नै परिवारसँग भएको घटना। मेरो घर भुटानको तेन्तेरे मजुवा गाउँ भन्ने ठाउँमा पर्छ। म त बिहे गरेर यता आइहालेँ, तर मेरो दिदीको भने त्यही गाउँकै मान्छेसँग बिहे भएको हुँदा उहाँहरू अझै नै त्यही गाउँमै बस्नुभएको थियो। दिदी भेनाको घर बुवा आमाको घरदेखि त्यस्तै 30-35 मिनटको दूरीमा पर्थ्यो। उहाँहरू त्यही गाउँमै टन्न भेडा बाख्राहरू पालेर आफ्नो गुजारा टार्दै बस्नुभएको थियो। बिहे गरेर गइसकेपछि पनि दिदीले मलाई थुप्रै कुराहरूमा साथ दिनुहुन्थ्यो। मेरो भर्खर भर्खर बिहे हुँदाखेरिको बेला आर्थिक अवस्थाहरू त्यति राम्रो थिएन। त्यो बेलामा समेत मलाई दिदीले धेरै पटक सहयोग गर्नुभयो। पछि दिदीको छोरी जन्मिइन् र त्यसै दौरान हामीहरू पनि यता सहरतिर आयौँ। सहरतिर आइसकेपछि भने हामीले कहिले पनि पछाडि फर्केर हेर्नु परेन।
हामी सबै कुरामा बिस्तारै सक्षम हुँदै गयौँ। आफूले यता सक्ने भएपछि म वर्षेनी गाउँमा जाँदाखेरि दिदीलाई केही न केही सामानहरू लगिदिरहेको हुन्थेँ। कहिले आफू खुसीले किनिदिन्थे त कहिले कसो उहाँलाई चाहिएको कुरा उहाँ आफैले मगाउनुहुन्थ्यो। त्यस्तै त्यो साल उहाँले मसँग हुप्स्यो मगाउनु भएको थियो, जुन तेगो भन्ने कपडामा लगाइन्छ। जसले हुप्स्यो कस्तो हुन्छ भनेर देख्नु भएको छैन, उहाँहरूले अहिले आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ। दिदीले त्यसो भन्नुभएपछि म पनि अब यो साल गाउँमा जाँदा लगिदिन्छु भनेर सोचिरहेको थिएँ, तर त्यो मेरो सोच कहिले पुरा हुन पाएन। 2013 मेको महिनातिर हामीलाई गाउँदेखि एक्कासी दिदी भेनाको परिवार सबैलाई हस्पिटल लिएर आएको छ, छिटो यता गाउँमा आइहाल्नु पर्यो भनेर खबर आयो। त्यता अब हेर्ने मान्छे कोही नभएको हुँदा खबर पाउन साथ म र बुढा निस्किहाल्यौँ। अलिअलि पाएको खबर अनुसार हामी त साधारण फुड पोइजनिङ होला कि पनि सोचिरहेका थियौँ, तर हस्पिटलमा पुगेर बुझ्दा कुरा हामीले सोचेको भन्दा निकै नै जटिल भएको जानकारी पायौँ। त्यहाँ दिदी, भेना, उहाँको 9 वर्षको छोरी मात्र नभएर मेरो आफ्नै 7 वर्षको भाइ पनि परेको रहेछ। मैले त्यहाँ बुवा आमालाई यो सब अचानक कसरी भयो भनी सोधेँ। मैले त्यसरी सोधेपछि उहाँहरूले हामीलाई सबै कुरा भन्नुभयो। खासमा यो सबै त्यो जङ्गली च्याउ खाएर भएको रहेछ, जुन अघिल्लो रात भेनाले जङ्गलतिर भेडा बाख्रा चराएर फर्किने बेला टिपेर लिएर आउनुभएको रहेछ। दुर्भाग्यवश भाइ पनि त्यो रात दिदीहरूकोमा बस्न गएको रहेछ र सबैले त्यो जङ्गली च्याउको तरकारी खाँदा यो हालत भएको रहेछ। त्यहाँ बुवा आमासँग कुरा गर्दै गर्दा छरछिमेकको दाईहरू जसले सबैलाई हस्पिटलसम्म लिएर आउनुभएको थियो, उहाँहरूले यिनीहरूले खाएको त्यो च्याउलाई यतातिर भालु च्याउ भन्छन् नानी, यसको विष एकदम नराम्रो हुन्छ। मध्यरातमा यिनीहरू सबैजना बाहिर घरमा आएर उल्टी गर्ने, टोयलेट गर्ने हुँदै छटपटाएर कराउन थालेपछि बल्ल हामीले नि चाल पायौँ र उति नै बेला हस्पिटलको लागि कुदाइहाल्यौँ हामीले भन्नुभयो। त्यहाँ बाहिर सबै कुराको जानकारी लिइसकेपछि म सुरुमा नानीहरू भएको आइसियुमा गएँ। त्यो आइसियुको कोठा भित्र छिर्न नसक्ने गरी एकदम बेसरी गनाइरहेको थियो। नजिक गएर हेर्दा दुईटै नानीहरूको जिउ पुरै हरियो भइसकेरहेछ। दुवैजना बेहोसी हालतमा थिए। शरीर पुरै बरफ जत्तिकै चिसो भइसकेको थियो। मान्छेको सास त थियो, तर भित्रको सबै कुहिसकेको जसरी गन्ध फैलिरहेको थियो, जसले गर्दा म त्यहाँ धेरै बेर बस्नै सकिनँ। त्यहाँ नानीहरूलाई हेरेर म भेनालाई हेर्न गएँ। उहाँको हालत पनि उस्तै नै थियो, तर त्यहाँ सबैभन्दा बढी असर मेरो दिदीलाई भएको चाहिँ देखिन्थ्यो। उहाँको बाहिरी छालाहरू पनि सबै हरियो भएर आगोले डढेको जस्तै भइसकेको थियो। सुरुमा देख्दा त म आफैलाई नै नजिक पर्न मुटु कामिरहेको थियो। मैले अझ शब्दमा बयान गर्न सकिनँ। बस यसरी बुझ्नु कि त्यो समयमा हस्पिटलको केही स्टाफहरू समेत दिदीको आइसियु रुममा जान डराएका थिए। म त्यहाँ दिदीको नजिक पुग्दा उहाँको थोरै बोली फुटिरहेको थियो। सायद त्यसबेला उहाँले म आएको चाल पाउनु भएर होला। उहाँले बिस्तारै मेरो नानीलाई हेर्नु है तैँले भन्दै केही बेर मसँग बोल्नुभयो। त्यहाँ बोल्दा बोल्दै दिदीको जिब्रो लरबराउन थालिसकेको थियो। त्यसको केही समयमा उता भेना बित्नुभयो र भेना बित्नु भएको खबर पाएको केही घण्टामा दुईजना नानीहरू पनि बिते र नानीहरू बिते सँगसँगै दिदी पनि बित्नुभयो। यसरी केही घण्टाभित्रै परिवारको चारजना सदस्य यसरी गुमाउँदाको पीडा सही नसक्नुको थियो। तब मेरो बुढा उता बुवा आमालाई सम्हाल्दैमा व्यस्त हुनुभयो र म यता हस्पिटलको स्टाफहरूसँग उनीहरूको सहयोग लिएर लासहरूलाई तल गाडीसम्म लिएर जानमा व्यस्त हुन थाले। सबभन्दा अन्तिममा दिदीको लास थियो, जसलाई त्यही सेतो तन्नामा बेरेर हस्पिटलको एकजना भाइ र म भएर त्यो लिफ्टबाट तल लगिरहेका थियौँ। मलाई मात्र यति होस छ, त्यहाँ लिफ्टबाट झारेपछि कहाँ गएँ, के के गरेँ मलाई केही पनि थाहा भएन। पछि अलि होसमा आउँदा म भुटानको थिम्पूतिर एउटा गाडीभित्र एक्लै थिएँ। त्यहाँ सबैको लासलाई यता हाम्रो गाउँसम्म लिएर आउन नसक्ने अवस्था भएको हुँदा सबैलाई त्यही जलाइयो र त्यता सबै लास जलाइसकेपछि हामी बाँकी पूजाहरू गर्नको लागि गाउँमा आयौँ। पूजा दिदीकै घरमा लगाउनु पर्ने भएकोले हामी पहिला त त्यहाँ सबै व्यवस्था मिलाउनको लागि गयौँ। त्यहाँ दिदीको घर नजिक पुग्दा घर वरपर जहाँ जहाँ त्यो रात टोयलेट गरिएको थियो, जहाँ जहाँ बान्ता गरिएको थियो, त्यस ठाउँका घाँसहरू जम्मै मरिसकेका थिए। घरभित्र पकाउने भाँडाहरूमध्ये केही थाल र कराईको मास्तिरपट्टि पनि पुरै हरियो दाग बसेको थियो। त्यहाँ अब सबै त्यो विष लागेको भाँडाहरू फालेर घरको सरसफाइ गरेर भोलिको पूजाको लागि ठिक्क बनाएपछि हामी सबैजना त्यो रात त्यही घरमा बस्यौँ। त्यो रात निकै अबेरसम्म कुरा गरी बसेका हामी लगभग 10-11 बज्न थालेपछि सबैजना त्यही भुइँतलामा ओछ्यान लगाएर पल्टियौँ। मध्यरातको त्यस्तो समयमा सबैजना निदाउन लागेको बेला एक्कासी मास्तिर कोठाबाट भाँडाकुँडाहरू भुइँतिर झरेको झैँ आवाज आउन थाल्यो। म त 2-3 दिन घरमा कोही नभएर सायद बिरालो पसेछ क्यारे सोचेर पल्टिरहेको थिएँ। तर छेउमै सुत्नुभएको फुपूले अब यो पूजाहरू नहुन्जेलसम्म यता बस्न चाहिँ गाह्रै पर्छ भन्नुभएको सुन्दा भने कता कता मुटु नै कस्तो चिसो भएर आयो। आफूले निकै वर्ष अगाडि भोगेर नै बिर्सिसकेको त्यो अलौकिक घटना फेरि आँखा अगाडि घुम्न थाल्यो। म यता फुपूको कुरा सुन्दै आफ्नो सोचमा एकोहोरो डुबिरहेको बेला अचानक त्यो सुतेकै ठाउँमा कसैले मेरो खुट्टामाथि बेसरी कुल्चेर गएको हुँदा म दुखेर कराउँदै जुर्क उठेँ। म त्यहाँ मध्यरातमा त्यसरी कराउँदै उठेको देखेर आमाले, ए नानी के भयो, किन उठेको यसरी हाँ भनी सोध्नुभयो। मैले यहाँ सुतेको ठाउँमा भर्खर कसैले खुट्टामा कुल्चियो आमा भन्दा उता पल्लोपट्टि कुनामा पल्टिरहनु भएको बुवाले, त्यसरी नआत्तिनु छोरी, भोलि पूजाहरू सुरु भएपछि सबै ठिक हुन्छ भन्नुभयो। बुवाको कुरा सुनेर म फेरि पनि फुपूको छेउमा आएर पल्टिएँ, तर निदाउन भने सकिनँ। त्यसको भोलिपल्टबाट लामाहरूलाई बोलाएर पूजाआजा सुरु गर्न लगाइयो। सबै कुरा विधिअनुसार पुरा गरिसकेपछि मेरो बुवाले लामाहरूलाई, यता एकसाथ 4 जनाको अकस्मात ज्यान गएको छ, हिजो राति हामीहरू नै बस्दाखेरि पनि तर्साउने ओर्ने गरेको थियो, यहाँहरूले यसको समाधान पनि गरिदिनु पर्यो भनेर कुरा राख्नुभयो। बुवाले त्यसो भन्नुभएपछि लामाहरूले त्यहाँ घरको वरिपरि मन्त्रको घेरा लगाएर त्यहाँ घरमा आउने बाटो सबै छेकिदिनु भयो। त्यहाँ अब सबै कामहरू सकिएपछि हामी पनि यता फुन्चोलुङमा फर्कियौँ। गाउँबाट फर्किएको त्यो पहिलो रात यत्रो दिनको मानसिक साथसाथै शारीरिक थकानले गर्दाखेरि होला म आफ्नो सिटिङ रुमको सोफामा यसै पल्टिँदा पल्टिँदै भुसुक्कै निदाएछु। त्यसरी मस्तले निदाएको म अचानक कसैले मेरो हात समाएर
नानी, मैले भनेको सामान खै त?
भन्दै कसैले मलाई बोलाइरहेको सुन्दा मैले निन्द्रामै थोरै आँखा खोलेर हेरेँ।
नानी, मैले भनेको सामान खै त?
त्यसरी हेर्दा म सुतेको सोफा नजिकै भुइँमा मेरो दिदी घुँडाले टेकेर मेरो दाहिने हात समाएर बसिरहनु भएको थियो। दिदीको अनुहार उहाँ बित्ने बेला जस्तो थियो, ठ्याक्कै त्यस्तै रूपमा मेरो अगाडि हुनुहुन्थ्यो उहाँ। उहाँको त्यो अनुहारको रङ झन्झन झन्झन बढी हरियो हुँदै गएको देख्दा म डरले उठ्न खोजेँ, तर सकिनँ। म त्यहाँ ऐठन परेर कक्रिएको थिएँ। दिदी त्यहाँ मैले भनेको सामान ल्याइदिनु है, मैले भनेको सामान दिनु है भन्दै मेरो दाहिने हात समाउँदा समाउँदै मेरो आँखै अगाडिबाट बिलाएर जानुभयो। उहाँ त्यहाँबाट गएको केही समयपछि म बल्ल आफ्नो जिउ अलि चलाउन सक्ने भएँ। बिउजिँदाखेरि मेरो दाहिने हात बेसरी दुखिरहेको थियो। अब त्यो ऐठन पर्दा आफूले देखेको कुराले गर्दा भएको थियो वा सुत्ने बेला हात च्यापेर सुतेको भएर हो, त्यो मलाई थाहा भएन। मैले यसबारे बुढासँगै बिहानै सल्लाह पनि गरेँ। उहाँले पनि मेरो कुरा सबै बुझेर अब दिदीलाई तिमीले लगिदिन्छु भनेको हुप्स्यो कतै मन्दिरमा गएर दान दिनु दिदीको नाममा भन्नुभयो।
र मैले नि अलि समयपछि उहाँको सल्लाह अनुसार नै इन्डियाको छोएगाउँ भन्ने ठाउँमा रहेको एउटा नेपाली मन्दिरमा गएर त्यहाँको पुजारीलाई दान गरिदिएँ। त्यसपछि यता पनि मैले दिदीलाई सपनामा त देख्थेँ, तर उहाँले त्यस्तो केही माग्ने सताउने कहिले पनि गर्नु भएन। सबै कुराहरू अलिअलि गर्दै सामान्य अवस्थामा आइरहेको थियो कि केही वर्ष नबित्दै सन् 2017मा मेरो बुवाको पनि मृत्यु भयो। बुवाको मृत्युपछि हामी सबैजना गाउँमा उहाँको जुठो बार्न गयौँ। त्यहाँ बुवाको जुठो बारिरहेको बेला घरमा बस्दा त्यहाँ सुतेको पहिलो रात मैले सपनामा धेरै पछि आफ्नो भाइलाई देखेँ। सपनामा दुईवटा बाटो थियो, एकापट्टि उज्यालो बाटो र अर्कोपट्टि निकै अँधेरो बाटो। र मेरो भाइ चाहिँ त्यो अँधेरो बाटोतिर उभिएर मलाई, दिदी आउनु न, म त तपाईँलाई लिन आएको भन्दै मलाई आफूसँगै त्यो अँधेरो बाटोमा लिएर जान खोजिरहन्थ्यो। म चाहिँ त्यहाँ भाइलाई, बाबु त्यो अँधेरो बाटो हो, त्यता जानु हुँदैन, आऊ बरु सँगै यता उज्यालो बाटोपट्टि जाउँ भनेर बस्थेँ। भाइ त्यहाँ, म त्यो उज्यालो बाटो जान सक्दिनँ दिदी, आउनुहोस् न, म यता एक्लै भएँ, सँगै जाउँ यो बाटो भन्दै बोलाको बोलाइ गरेर मलाई त्यही अन्धकारतर्फ लाने कोसिस गर्थ्यो। तर म चाहिँ अँधेरो बाटो जान मान्थिनँ। यसरी सुरुको दिनमा देखिएको सपना दिनदिनै दोहोरिन थालेपछि मैले आमालाई, आमा यहाँ आएदेखि मैले सपनामा भाइलाई मात्र देखिरहेको छु। सपनामा भाइ दोबाटोको बिचमा बसेर मलाई अँधेरो बाटोतिर मात्र लान खोजिरहेको छ, किन यस्तो देखेको होला मैले भन्दा आमाले, अब अहिले यस्तो बेलामा केही गर्न पनि मिल्दैन, यो जुठो सकिन देऊ अनि एक फेरि झाँक्री लगाएर आत्मा जगाउला भन्नुभयो। र आमाले पछि जुठो सकिए लगतै गाउँकै झाँक्रीलाई बोलाएर भाइको आत्मा जगाउन लगाउनु भयो। त्यसरी आत्मा जगाउँदा भाइको आत्मा झाँक्रीको शरीरमा आएर बोल्न थाल्यो। उसले, आमा मलाई किन त्यस्तो नौलो ठाउँमा लगेर जलाउनु भएको, मलाई किन त्यस्तो ठाउँमा लगेर राख्नु भएको, त्यहाँबाट म कतै पनि जान सकिनँ, यता घर फर्किन्छु भन्दाखेरि पनि घर आउने बाटो सबै रोकिएको छ, म यहाँ हराउँछु होला आमा भन्दा आमा नि बेसरी रुनुभयो। अब त्यो बेला लासहरू यहाँ आफ्नो गाउँमा ल्याएर जलाउन सक्ने अवस्था नभएको हुँदा बाध्यतावश हामीले त्यही थिम्पूमै जलाउनु परेको थियो। उसले झाँक्रीको माध्यमबाट पोखेको आफ्नो सबै कुराहरू सुनेपछि आमाले झाँक्रीलाई भनेर लामाहरूले ऊ बेला हाम्रै आग्रह अनुसार छेकिदिनु भएको त्यो बाटो खोल्न लगाउनु भयो र झाँक्रीले नि आफ्नो विधि पुरा गरेर त्यो घर आउने बाटो सबै खोलिदिनु भयो। त्यो बेलादेखि चाहिँ अहिलेसम्म यस्तो अलौकिक कुराहरू फेरि कहिले पनि सामना गर्नु परेको छैन। तर त्यहाँ गाउँमा चाहिँ अझै नै हाम्रो दिदीको घर नजिकै हुने छिमेकहरूले बेला बेला त्यो खाली भएको घरमा नि मान्छेहरू मजाले बसिरहेको झैँ आवाजहरू सुनिन्छ राति राति भनेर सुनाउनुहुन्छ। यही घटनाका कारण त्यो गाउँमा आजसम्म पनि वनतिरको च्याउ कसैले नि खानुहुन्न। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पठाउन सक्नुहुनेछ। श्रोताहरू, हामी जति शरीरको बाहिरी भागमा दल्ने सामानहरूप्रति सचेत हुन्छौँ नि, त्यति नै सचेत शरीरभित्र हुल्ने सामानहरूप्रति पनि हुन जरुरी छ। नत्र फेरि आगामी एपिसोड तपाईँहरूको बारेमा होला नि। शुभरात्रि। भनिन्छ साथीको महत्त्व दुःख परेको बेलामा बुझिन्छ, एक्लै परेको बेलामा बुझिन्छ। अझ राति हुँदो वन जङ्गलको बाटो एक्लै हिँड्नु पर्दाखेरि त झन् जोडका साथ साथीको ठेट महत्त्व बुझिन्छ। र मलाई लाग्छ यहाँहरू प्राय सबै यो परिस्थितिबाट गुज्रिसक्नुभयो होला। त्यसरी रातको बेला सुनसान बाटो एक्लै हिँड्नु पर्दा कोही नचिनेकै मान्छे आफूभन्दा अगाडि लाग्दा नि कस्तो राहतको महसुस हुन्छ नि है। यस्तै महसुस उहाँले पनि गर्नुभएको थियो। तर दुर्भाग्यवश उहाँको यो राहतलाई डरको आहटमा परिणत हुन कुनै समय नै लागेन। आखिर त्यस्तो के भयो होला त उहाँसँग त्यो रात? आउनुहोस् सँगै मिलेर जान्ने कोसिस गरौँ। युट्युब च्यानल संस्कारी वाइटी चलाउनुहुने कृत्रिम सुब्बाजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाइबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, म कृत्रिम सुब्बा। यो घटना आजभन्दा लगभग 10 वर्ष अगाडिको हो। त्यो समयमा म वेस्ट पोइन्ट स्कुल दार्जिलिङको 11 क्लासमा पढिरहेको थिएँ। त्यहाँ पढ्दै गर्दा 11को प्रमोसन इक्जाम सकाएर म आफ्नो गाउँ गएको बेलातिरको कुरा हो यो, जुन बेला दुर्भाग्यवश मेरो जिजु बजु बित्नुभयो। निकै उमेर खाइसक्नु भएको मेरो जिजु बजु बित्नुभएको रात घरमा थुप्रै आफन्तजनहरू भेला हुनुभएको थियो। काका, मामा, छरछिमेक सबैजना त्यहाँ भेला हुनुभएको रात त त्यस्तो केही नै भएको थिएन। तर ठिक त्यसको दोस्रो रातमा भने मैले एकदम नै अनौठो कुराको सामना गर्नु पर्यो। त्यो दोस्रो रात बेलुकी सबैजना त्यहाँ अब दुःखको माहौल भुलाउन आफ्नो उमेरको ग्रुपसँग कोही गफ गरेर बसिरहनु भएको थियो, कोही तास खेलेर बसिरहनु भएको थियो त कोही क्यारम खेलेर। क्यारम खेल्ने टिममा चाहिँ म पनि थिएँ। आफ्नै उमेरको साथीहरूसँग त्यहाँ क्यारम खेल्दै बसिरहेको बेला मेरो साथी अभिषेकले, आज हामी रातिभरि नै खेली मात्र बस्ने हो, यसो केही खाउँ न, भोक पो लाग्यो त, एक दिन झ्यालमुरी खाऊँ न हौ, जाउ त भित्रबाट भुजाहरू लिएर आऊ भन्न थाल्यो। उसले त्यस्तो भन्दा अरू साथीहरूले पनि अँ भने निन्द्रा लाग्न थालिसक्यो, हल्का पिरो मजाको झ्यालमुरी खाइदिउँ त निन्द्रा भगाउने गरी भनेपछि म मुरी बनाउन सामान लिन भित्र गएँ। भित्रबाट सामान ल्याएर अभिषेकलाई लु सामान ल्याइदिएँ, अब बनाउने काम तिम्रो भन्दै म क्यारम खेल्न गइहालेँ। म यता क्यारम खेल्दै गर्दा अभिषेक त्यहाँ झ्यालमुरी बनाउँदै थियो कि त्यति बेलै उसले, ए कृत्रिम खोर्सानी चाहिँ खै त अनि, बिना खोर्सानी खानु, लु लु छिटो तल बारीमा गएर ल्याइहाल त भन्दा मैले हस् हजुर हस्, अब हजुरलाई लिन पठाऊँ भने फेरि राति हुँदा हामी राईहरूको देउता लाग्ला हजुरलाई भन्दै जिस्काएर म तल बारीमा खुर्सानी टिप्न गएँ। घर बाहिर निस्केर बारीमा पुग्दासम्म मैले त्यस्तो केही ख्याल नै गरेको थिइनँ। तर त्यहाँ बारीमा पुगेर खोर्सानी टिप्न थालेपछि भने एकाएक त्यो ओह्रालो जाने बाटोपट्टि सेतो धोती जस्तो कपडा लगाएर ओह्रालोपट्टि फर्किबसेको केटी मान्छेलाई देख्दा एकछिन चाहिँ सिरिङ्गै भएँ। त्यसरी देखेर झस्किन साथ फेरि ए लोचन नाना कि त पक्कै मेरो साथीको आमा होला भन्ने भयो, किनकि त्यहाँ घरमा सेतो कपडा लगाएर बस्ने उहाँहरू दुईजना मात्र हुनुहुन्थ्यो। त्यस्तो याद आउन साथ मैले नाना नाना तपाईँ पनि मुरी खाने हो भनी सोध्दै बोलाएँ। मैले त्यसरी बोलाउँदा उताबाट कुनै पनि प्रतिक्रिया आएन। तसकारण सायद फोनमा कसैसँग बात गर्दै होला, अहिले फर्किने बेला त्यहीँ गएर बोलाउनु पर्ला भन्दै म खोर्सानी टिप्दै बसेँ। मैले त्यहाँ खोर्सानी टिपुन्जेलसम्म नि उताबाट कुनै जवाफहरू नआएको हुँदा होइन कतै बाहिर एक्लै आएर रुन पो थाल्नुभयो कि के हो भनी सोच्दै अलि नजिक गएर माइजू माइजू जाउँ भित्र, राति किन यहाँ एक्लै बस्नु भनी बोलाएँ। तर त्यति नजिकबाट बोलाउँदासम्म नि अलिकति पनि हलचल नभएको देख्दा मेरो मनमा कता कता डरको चिसो पस्न थालिहाल्यो। नानाहरू भएको भए त भुलिसक्नुपर्ने, कतै यो अरू नै केही त होइन भन्ने डरले पछाडि फर्केर भाग्न खोजेँ। तर म त्यहाँबाट भाग्न सकिनँ। त्यहाँबाट भाग्न खोज्दा कसैले मेरो खुट्टा पछाडिबाट समातेर तानेको झैँ हुँदा म त्यहाँबाट तेज रफ्तारमा भाग्न सकिनँ। त्यसरी भाग्न नसक्दा बल गरेर हिँडेर भए नि त्यहाँबाट उम्किन खोजेँ, तर त्यो पनि सकिनँ। केले समातेको थियो, केले तानेको थियो कुन्नी, मेरो त शरीर नै त्यहीँ कक्रक्क भइ त गयो एकछिनमै। त्यस्तो भएपछि बल्ल तल्ल हातले टेकेर भए नि बल गर्दै अघि सरेर जसो तसो त्यो जगडबाट उम्किँदै म हतार हतार घरभित्र झट्टारिँदै पुगेँ। सबजना त्यहाँ आफ्नो धुनमा बसिरहनु भएको बेला म त्यहाँ एक्कासी ढोका सोका डाङडुङ्ग गरेर भित्र बस्दा सबजना चकित हुनुभयो र त्यहाँ भित्र नाना र साथीको आमालाई देखेर म आफू स्वयं पनि, किनकि उहाँहरू भित्र हुनुहुन्छ भने त्यो बाहिरको को थियो? म त्यहाँ यही सोचाइमा अल्मलिरहँदा त्यहाँ अरू मान्छेहरूले के भयो बाबु, किन झट्टारिएको यसरी भनी सोध्न थाल्नुभयो र मैले उहाँहरूलाई आफूले भर्खरै देखेको त्यो सेतो कपडा लगाएकी केटी मान्छेको बारेमा सुनाएँ। जुन कुरा सुन्न साथ त्यस्तै 7-8 जना मान्छेहरू घर बाहिर निस्किनु भएको थियो त्यहाँ के रहेछ भन्ने हेर्नलाई। तर हामी त्यहाँ निस्किँदासम्म बाहिर त्यस्तो कोही पनि थिएन। त्यहाँ बाहिर कसैलाई नदेखेपछि म भित्र गएर आमा, बाजे, मामाहरूलाई आफू त्यहाँ बिचमै कक्रक्क परेको कुरा सुनाउन थालेँ। उहाँहरूलाई आफ्नो कुरा सुनाउँदा सुनाउँदा डरले रसाएका मेरा आँखाबाट यसै आँसु बग्न सुरु भयो, जुन राम्रो सङ्केत भने थिएन, किनकि यसरी आँसु झरेको भोलिपल्टबाट म झन्डै एक हप्ता जस्तो नराम्रोसँग बिरामी भएँ। त्यसरी बिरामी भएको म फुकफाक नगरी सुखै पाइनँ मैले। अब त्यो रात त्यो बाटोमा मैले देखेको के थियो त्यो त मलाई थाहा भएन, तर जे थियो त्यो एकदम नै भयानक थियो। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, म मनिहार तामाङ। मैले आज यहाँ सुनाउन लागेको घटना नितान्त मेरो बाजेको एक अनौठो भोगाइ हो, जुन उहाँले आफू भुटानमा हुँदाखेरि बोक्नु भएको थियो। अब यसपछि सुन्नुहुने सम्पूर्ण भाग मेरो बाजेले मलाई सुनाउनु भएको चाहिँ जस्ताको तस्तै। यो हाम्रो पालाको कुरा हो, निकै अगाडिको, जुन बेला काहीँ कतै यात्रा गर्दा नि निकै कठिनाइको सामना गर्नुपर्थ्यो। अब अहिलेको जस्तो सवारी साधन केही नहुने, जतै जाँदा नि यही दुई खुट्टाको भर, त्यही नि नजिक नजिकको यात्रा गर्नुपर्ने भएको भए नि एउटा कुरा। हामी त तब पुरै दिन जस्तो हिँडेर बजार जानुपर्ने हुन्थ्यो। महिनाको एक फेरि एकैचोटि बजार गयो, आफूले लगेको सामान त्यही यसो सब्जी फलफुलहरू बेच्यो अनि त्यहीँबाट आफूलाई चाहिने नुन तेलहरू किनेर फर्कियो। त्यो पनि एक्लै दुक्लै हो र पुरै हुल बाँधेर पो त। त्यसरी हुल बाँधेर हिँड्नुको कारण चाहिँ अब गाउँ एकदम पातलो, बिरलै कतै बस्तीहरू भएको, अनि त्यस्तोमा एक्लै भएर हिँड्दा बिचमा साह्रो गाह्रो पर्यो भने अप्ठ्यारोमा परिन्छ भनेर हामी प्राय गाउँको मान्छे एकैसाथ पुरै मेलामा जान लागेको चाहिँ गरी लस्करै भएर बजारतिर जान्थ्यौँ। जसरी त्यो बिहान गएका थियौँ। त्यो बिहान झन्डै 15-20 जनाको टोली गाउँमा जम्मा भएर हामी सबेरै बजारतर्फ अघि लाग्यौँ। अरू बेला सबै आआफ्नो खेतबारीको कामले व्यस्त हुने हामीलाई त्यो एक भेट एउटा गफ गर्ने, रमाइलो गर्ने मौका जस्तो पनि लाग्थ्यो र हामी रमाइलो गर्थ्यौँ पनि। डोकोभरि भारी बोकेर गीत गाउँथ्यौँ, हाँस्थ्यौँ, रमाउँथ्यौँ। महिना कटेर बल्ल तल्ल आउने एक दिनको भरपुर मजा लिँदै हामी त्यो दिन बजारसम्म पुग्यौँ। बजार पुग्न साथ सबैले एउटा एउटा ठाउँ ओगटेर बोरा ओछ्याउँदै आफूसँग भएका फल सब्जीहरूको दोकान राखेर व्यापार गर्न थाल्यौँ। त्यसरी दिनभरिको काम हुन्जेल व्यापार गरेर हामी लगभग त्यस्तै 3-3:30 आसपास बिक्न बाँकी रहेका सामानहरू डोकोमा हालेर हामी आफूलाई चाहिने सामानहरू किन्नतिर लाग्यौँ। यो ठाउँमा भेट्ने भन्ने थाहा थियो, यति बेला निस्किने भन्ने पनि सबैलाई थाहा थियो। जसकारण सामान किन्न जाँदा कोही कता कोही कता भइरहँदा नि कसैलाई खासै केही चासो भने थिएन। त्यसरी सामान लिन जाँदा कोही चिया खान खाजा पसलतिर पस्दै थिए त कोही दिनभरिको थकान मेटाउन छ्याङ पिउने भट्टीतिर। जे होस्, फर्किने बेलासम्म सबजना आफ्नै सुरका भइसकेका थिए त्यहाँ। त्यसरी कोही कोही छ्याङको मातले आफ्नो सुरमा भइसकेका साथीहरूलाई त्यहाँ कुरेर एकै ठाउँ भेला गराउन्जेलसम्म यता रातको अँधेरीले बिस्तारै आकाश छोप्न थालिहाल्यो। कहिले एउटा आउने अर्को हराउने त कहिले अर्को आउने अर्को हराउने। त्यस्तो हुँदाहुँदै जेनतेन त्यो हुललाई समेटेर म लगायत अरू केही नमात्तेका साथीहरू मिलेर सबैलाई बाटो देखाउँदै घरतिर लिएर आयौँ। उताबाट त्यो साँझ फर्किने ढिला भएको हुँदा म त्यो रात निकै अबेर घरमा पुगेको थिएँ। म पुग्दा बच्चाहरूले त खानासाना खाएर सुति पनि सकेका रहेछन्। आफू नि फेरि दिनभरिको हिँडाइले थाकेर गलेको थिएँ, जसकारण म नि यसो एक गाँस तातो खाना खाएर सुतिहालेँ। दिनभरिको त्यो भारी बोकेर गलेको शरीर एकछिन ओछ्यानमा पल्टिन साथ म निकै गहिरो निन्द्रामा डुबिहालेँ। तर मेरो त्यो निन्द्रा पुरा भने हुन सकेन, जसको कारण थियो त्यो आवाज। कोही निकै पीडामा चिच्याइरहेको झैँ त्यो आवाज। मध्यरातमा एकाएक तल बगरतिरबाट सुन्नमा आएको यो आवाजले गर्दा म बिउजिहालेँ। म बिउजिँदासम्म त घर बाहिर केही मान्छेहरू अघि निस्केर काहीँ काहीँ गुइगुइ पनि गर्न थालिसकेका रहेछन्। त्यस्तो हुँदा म पनि यति बेला कसलाई के चाहिँ भएछ फेरि भनी सोच्दै घर बाहिर निस्किहालेँ। बाहिर निस्किँदा लगभग 10-12 जना मान्छेहरू तल बगरतिर जानलाई राँको बोकेर ठिक परिसकेका रहेछन्। अब त्यहाँ सबजना जानलाई ठिक्क परिरहेको देखेर म नि उनीहरू सँगसँगै बगरतिर गएँ। हामी त्यहाँ बगरतिर नपुगुन्जेलसम्म त्यो चिच्याहाटको आवाज आइ नै रहेको थियो। बिहानीको 2-3 बजेको त्यो अन्धकारमा यो चिच्याहाटको आवाजलाई पछ्याउँदै बगरमा पुग्दा दिउँसो सँगै एउटै हुलमा बजार गएको साथीलाई एक्कासी त्यहाँ पानीमा रगताम्य भएर छटपटाउँदै लडिरहेको देख्दा सबजना चकित पर्यौँ। छाती र पेटमा केही धारिलो कुराले चिरेको चाहिँ एकदम गहिरो घाउ थियो उसको, जुन देख्दा नै उसलाई बचाउन सकिन्छ भन्ने आश नै मरिगयो हाम्रो। अब अस्पताल नभएको त होइन, थियो, तर निकै टाढा, जहाँ जानलाई सवारी साधन केही थिएन। त्यस्तो हुँदा अब बीच बाटोमै किन अलपत्र हुनु भनेर हामीले उसलाई त्यहाँबाट बोकेर अलि माथि घरसम्म ल्याएर सुतायौँ। उसको त्यो रगतले लतपतिएको शरीर र घाउ देख्दा सबै त्यहाँ हामीसँगै अघि फर्किन सक्या रे, एक्लै हुँदा जङ्गलका बाघ भालुले शिकार बनाए यसलाई भनी अनुमान लगाइरहेका थिए। तर हामी सबैको त्यो अनुमान गलत साबित भयो, किनकि त्यहाँ खास कुरा अरू नै रहेछ, जुन हामीले उसैको मुखबाट सुनेपछि बल्ल थाहा पायौँ। उसले निकै गाह्रो गर्दै भन्यो, अघि दिउँसो त्यहाँ सबैजना यताउता भएपछि म नि यसो च्याङ खानालाई भट्टीमा पसेको थिएँ। भट्टीमा गएर 2 ग्लाससम्म खाएको याद छ। त्यस पछाडि उता मैले कति खाएँ भन्ने मलाई केही होस नै भएन। पछि होसमा आउँदा सबतिर चन्नमन्न अनि आफ्नो छेउछाउमा सँगै एक दुईजना अरू मातेर पल्टिरहेको देख्दा पो लौ न सबैजना गइ पो सकेछन् भन्ने चाल भयो मलाई। त्यस्तो चाल पाउन साथ म राति नै त्यहाँबाट निस्केर यता घरतिर फर्किन थालेँ। जुनको उज्यालोमा अलिअलि बाटो ठम्म्याउँदै एक्लै हिँड्दा त्यो जङ्गलमा झ्याउकिरहेको आवाजले समेत मन थुरुरु काम्न थालिहाल्यो मेरो। अब त्यो डरले गर्दा नि होला, अरू बेलाको भन्दा मलाई त्यो बाटो निकै लामो पनि लाग्दै थियो, जति हिँड्दा नि नकट्ने। त्यस्तो बेला मनमा नै आज यो जाँडले गर्दा नि दुःख पाइयो, मजाले साथीहरूसँग बोल्दै जान पाइन्थ्यो, हेर अहिले एक्लै हिँड्नु परेको यो रातमा यसो कोही साथी पाए नि देउतै पाए चाहिँ हुन्थ्यो नि भन्दै एक धुनले हिँड्दै गर्दा म बल्ल तल्ल त्यो ठुलो बाँसघारीनेर आइपुगेँ। त्यो बाँसघारीनेर आइपुगेपछि त मेरो मनको डर झन् बढी बढ्न थाल्यो। त्यहाँ पुगेपछि कहिले चटट्ट गरेर बाँसच्याङ पड्किने, कहिले त्यहाँ सुकेका पातहरूमा केही सारकसुर्क गरेको जस्तो सुनिने। त्यस्तो भएपछि त म त दौडिँदै त्यो बाँसच्याङ कटेर यता आइहालेँ। त्यसरी दौडिँदै बाँसच्याङ कटेर यता आइपुग्न साथ मैले कता कता केही मान्छेहरू बोलिरहेको हो कि चाहिँ आवाज सुने। त्यो आवाज सुन्न साथ यसो यताउता हेर्दा मैले अलि अगाडि बाटोतिर दुईजना मान्छे गफ गर्दै हिँडिरहेको देखिहालेँ। उनीहरूलाई त्यहाँ देख्दा मेरो मन एकदम नै हलुका भएको थियो। भगवानले पुकार सुनेछन् मेरो, अब यिनीहरूसँगै गफ गर्दै जानु पर्यो घर भनी सोच्दै उनीहरूलाई भेटाउन म अलि छिटो छिटो हिँड्न थालेँ। लामा लामा कानसम्म अडिएका जुङ्गा अनि सेतो पहिरन लगाएर एकअर्कासँग बोल्दै हिँडिरहेका ती दुईजनालाई मैले खै के भएर जति नै छिट्टो हिँड्दा नि भेटाउन भने सकिरहेको थिइनँ। उनीहरूलाई भेटाउन नसके नि उनीहरू त्यहाँ बोलिरहेको आवाज भने मैले मजाले सुनिरहेको थिएँ, तर अलि परे भएको कारण के बोलिरहेका छन् भन्ने चाहिँ बुझ्न सकिरहेको थिइनँ। त्यस्तो हुँदा यो जाँटले अझै छोडे छैन कि क्या मलाई, छिट्टै हिँडेको जस्तो लाग्छ, त्यही नै भेट्दिनँ त जाँठाहरूलाई भन्दै झन् छिटो छिटो हिँडेपछि भने बल्ल म उनीहरूको अलि नजिकतिर आइपुगेँ। म त्यहाँ नजिक पुग्दा उनीहरूमध्ये एकले, आज त बलियो खसी हात परेको छ, आज चाहिँ हाम्रो खत्रै भोज हुने भयो भन्दा अर्कोले, हो आज त हामीले थरी थरीको परिकार बनाएर खान पाउने भइयो, धेरै दिनपछि बल्ल भेटिएको छ यत्तिको खसी, बडो स्वाद आउने भयो आज भन्यो। उनीहरू यस्तै मासुको परिकार बनाएर खाने जस्तो कुराहरू मात्रै गरिरहेको हुँदा आज बजारबाट राम्रै खसी हात पारेछन् क्यारे यिनीहरूले, बाटैदेखि पो खाने योजना बनाउँदैछन् त भनी सोच्दै उनीहरूको पछि पछि हिँडिरहेँ म। उनीहरूको कुरा सुन्दै त्यहाँ पछि पछि लाग्दै गर्दा बल्ल यो तलको बगरसम्म आइपुगेँ म। अब बगर कटेसी त एउटा गाउँ आइहाल्यो नि भनी ढुक्क भएर यसो त्यो खोलामा टेकेको मात्र के थिएँ, त्यतिकैमा मलाई त पछाडिबाट चारवटा हातले च्याप्पै समातेर खोलामा लडाइहाल्यो। म त्यहाँ खोलामा लड्न साथ अलिकति पनि हलचल गर्न पाइनँ। त्यति बलियो गरी जक्डेर राखेका थिए तिनीहरूले मलाई। त्यसपछि त मैले त्यहाँ हेर्दा हेर्दै एउटाले मेरो पेट चिरेर त्यहाँ मुख काट्न थाल्यो र अर्कोले छातीमा। कसो म चिच्याउन पाएँ र यहाँहरूले सुनेर आइदिनु भयो। बस बाँकी रहेको सासले यति भन्दै ऊ त्यहीँ सुतेको ठाउँमा हस्तायो। आफ्नो पुरा कुरा भन्न नपाउँदै उसको त्यही सुतेकै ठाउँमा मृत्यु भयो। जनावरको हमलाले भएको होला भनी अनुमान लगाइबसेका त्यहाँ सबैजना यो घटना सुनेर डरले कालो निलो भयौँ, किनकि उसलाई त्यो हालतमा पुर्याउने कुनै जनावर थिएन। त्यो एक भयानक मसान थियो। ती दुई मसानले त्यहाँ खसी भन्दै उसको कुरा गरिरहेका रहेछन्, जसको उसले भ्याउ पनि पाउन सकेन। हुन त गाउँठाउँमा त्यो बेला भूत प्रेतले तर्साएको कुराहरू खासै त्यस्तो नौलो रूपले हेरिन्नथ्यो, तर यतिसम्म पनि गर्न सक्छ प्रेत मसानहरूले भन्ने कुरा चाहिँ त्यहाँ हामी कसैले सोचेका पनि थिएनौँ। बाजेले यसरी सुनाउनु भएको घटना सुन्दा अलौकिक लाग्छ, डरलाग्दो लाग्छ र साथसाथै सुन्न रमाइलो पनि। तर आफूले आफूलाई त्यो परिस्थितिमा राखेर हेर्दा भने रातको निन्द्रै हराउने खाली घटना छ यो। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, यहाँहरू पनि रातको समयमा एक्लै यात्रा गर्दा कोही साथी पाइयो भने मक्ख चाहिँ नपरिहाल्नु है। के थाहा त्यो साथीको रूपमा अरू नै केही पो आएको हो कि। होसियार रहनुहोस् है। शुभरात्रि। पारिवारिक कुरा, सामाजिक कुरा, व्यवहारिक कुरा, यी सब थोक सोच विचार गरेर एक जोडी दाम्पत्य जीवनमा बाँधिनुहुन्छ र नयाँ जीवनको यात्राको सुरुवात गर्नुहुन्छ। त्यस पछाडि कहिले जीवनमा पारिवारिक कुराको समस्या आइपर्छ, कहिले सामाजिक रूपबाट आफ्नो निजी जीवन हस्तक्षेप हुन आइपुग्छ, त कहिले एक आपसबीच व्यवहारिक कुराहरूको समस्या आइपर्छ। यी सब त पहिलेबाटै सोचेर बुझेर अघि बढेको कुरा न हो र पनि कहिले कसो यस्ता समस्याहरू आइपर्दा एक दाम्पतिको पाइलाहरू डगमगाउन थाल्छ भने झन् सोच्दै नसोचेको त्यो अलौकिक समस्याहरू आइपर्दा त के हाल होला। आज त्यस्तै एक दाम्पतिले भोग्नु परेको घटना यहाँहरूमाझ लिएर आएका छौँ। अन्त्यसम्म साथमै रहनुहोला। श्रोताहरू, आज हामीलाई आशु घलेजीले नेपाली भाषीहरूले अन्य मुलुकमा भोग्नु परेको एउटा निकै नै हृदय विदारक घटना लेखी पठाउनु भएको छ। प्रसङ्ग अलि बेग्लै छ। आशा छ यहाँहरूले मन पराइदिनुहुनेछ। नेपाली जाति समूह नेपालको सीमाभन्दा बाहिर पश्चिम भारतदेखि दक्षिण भुटानको विभिन्न भागसम्म फैलिएका छन्। सन् 1700 दशकको अन्त्यतिर पृथ्वीनारायण शाह र उनका उत्तराधिकारहरूको नेतृत्वमा नेपालको एकीकरण भएको थियो र फलस्वरूप नेपालको राज्य विस्तारसँगै भारतको उत्तर पूर्वी भागमा नेपालीहरूको बसाइसराई सुरु भयो। यसबाहेक उनीहरूले बसाइँ सरेको ठाउँमा स्थायी रूपमा बसोबास गर्ने नेपाली प्रविधि अर्थ नेपाली संस्कृति क्षेत्र आफ्नो मूल सीमाभन्दा बाहिर फैलिएको थियो र सन् 1816 को सुगौली सन्धिमा नेपालले आफ्नो क्षेत्र ब्रिटिस भारतसँग गुमाउनु परेको कुरा त यथावत नै छ। तब सन् 1620 मा नवाङ नामग्यालले रामशाह, जो तब गोर्खा राज्यका राजा हुनुहुन्थ्यो, उहाँले मैत्री सन्धिमा हस्ताक्षर गरेर 50 जना मान्छेहरूलाई भुटानमा बस्ने अनुमति दिनुभयो। इतिहासलाई फर्केर हेर्दा नेपाली मुलुकका मानिसहरू सन् 1620 देखि भुटानमा छन्, जब नेवार शिल्पकारहरूलाई भुटानमा स्तूपा निर्माण गर्न नियुक्ति गरिएको थियो। यसरी नेपाली भाषी जनसङ्ख्या बढिरहेको कारण अधिकांश सरकारी उच्च पद, राजनीति, खाद्य उत्पादन क्षेत्र जुन प्राय दक्षिण भुटानमा पुग्नेले भविष्यको राजनीति हस्तक्षेपमा खतरा देखिन सुरु भयो। त्यसपछि सन् 1985 भुटान नागरिक ऐनले नेपाली भाषी दक्षिण भुटानीहरूको विस्थापनमा ठूलो भूमिका खेल्यो। लोत्साम्पासहरूको निष्कासन यसै रातारात भएको थिएन। सन् 1958 र सन् 1985 भुटानको नागरिकता ऐनले यो समूहको लागि परिस्थिति झन खराब बनायो। एक राष्ट्र एक जनताको नीति अन्तर्गत सरकारले लोत्साम्पास, संस्कृति र भाषिक प्रतिबन्धीहरू लगायो र कक्षा कोठामा नेपाली भाषाको बदलामा दोङखा भाषा सुचारू गराएर त्यहाँका मान्छेहरूलाई रिग्लाम नाम्जा राष्ट्रिय पोसाक कोड पालना गर्न बाध्य बनायो, जसले गर्दा नेपालीहरूले स्वाभाविक रूपमा आफ्नो परम्परागत पोसाकको सट्टामा बहुसैनिक नागलोपको पोसाक लगाउन बाध्य हुनु परेकोमा आक्रोश व्यक्त गरे। सन् 1990 र 1992मा भुटान सरकारले एक राष्ट्र एक जनता नीति लागू गर्यो, जसलाई जातीय सफाई भनेर वर्णन गरिएको छ। दमनको एक भागको रूपमा नेपाली भाषी दक्षिण भुटानीहरूलाई विभिन्न श्रेणीमा वर्गीकृत गरिएको थियो, F1, F7, जसले गर्दा अधिकांश गैर राष्ट्रिय बने। नेपाली पाठ्यपुस्तकमा प्रतिबन्ध लगाइयो, राष्ट्रिय पोसाक लगाउन बाध्य पारियो, विद्यालयलाई सेनाको ब्यारेकमा परिणत गरियो, नेपाली बस्ने गाउँ लुटियो, घर जलाइयो, हजारौं नेपाली महिला बालबालिकालाई बलात्कार गरियो, पुरुषहरूलाई मनमानी रूपमा पक्राउ गरियो, यातना दिइयो, मारियो र देशका धेरै भागहरूमा जेल हालियो। अधिकांश निर्दोष हिन्दू नेपालीहरूलाई गाईको मासु खान बाध्य पारियो, कैदी जस्तो बनाएर अमानवीय व्यवहार गरियो, पानी माग्दा मुखमा मूत्र गरिदिने, अनगिन्ती यौन आक्रमण, जबरजस्ती निर्वस्त्र पारिदिने र जेलभित्रै बलात्कार गरिदिने। मेरो बुवाले मलाई भन्नुभएको थियो कि अधिकांश पुरुषहरूलाई गाउँबाट लगेर 6 महिना 12 महिनासम्म प्रत्यक्ष घाम बिना भूमिगत राखिएको थियो। उनीहरूलाई कोइला र सिसाको टुक्राहरू मिसिएको खाना दिइन्थ्यो, जुन सिसा घाँटीमा अड्केर मेरो बुवाको अगाडि नै एकजना मान्छेको मृत्यु समेत भएको रहेछ। मेरो आमाले नि मलाई भन्नुहुन्थ्यो, कि तब हरेक रात मातेका शाही भुटानी सेना मध्यरातमा गाउँ आउँथे, पुरुषहरू खोज्दै ढोका हान्न आउँथे, किनकि अधिकांश नेपाली बस्ने गाउँमा तब बालबालिका र महिला मात्र बाँकी थिए। मेरा आमालाई आफू र बच्चाहरूलाई दिनको समयमा आसाम सीमा क्षेत्रबाट सुरक्षित राख्न र रातमा ती भुटानी सेनाबाट सुरक्षित राख्नकै चिन्ताले बढी सताउँथ्यो। शाही भुटानी सेनाको क्रूरता त्यहाँ समाप्त हुँदैन। उनीहरू घर घर गएर नागरिकता जफत गर्दै देश छोड्न 24 घण्टाको अल्टिमेटम दिन्थे। कल्पना गर्नुहोस् त, तपाईँहरू त्यस्तो अवस्थामा भएको भए के गर्नुहुन्थ्यो? के तपाईँको जीवनमा अरू केही विकल्प हुन्थ्यो? मेरो आमा त एकदम साहसी महिला। उहाँलाई आफू कहाँ जाँदैछु पनि थाहा छैन, के सामान उठाएर लानु छ भन्ने नि थाहा छैन, न त सामान राख्न नै पर्याप्त समय थियो उहाँसँग। उहाँलाई त्यस्तो केही थाहा थिएन। उहाँलाई थाहा थियो त मात्र यति कि मलाई मेरो बच्चालाई जसरी नि जे गरे नि बचाउनु पर्नेछ, बस उहाँलाई यति कुरा थाहा थियो। यो घटनाबाट झन्डै 50,000 भन्दा बढी नेपाली भाषी दक्षिण भुटानीहरू देश छोड्न बाध्य भए। अघिल्लो रात आमा देश छोडेर भाग्नुभयो, घर जग्गा सम्पत्ति सहित सबै कुरा छोडेर। त्यो मध्यरातमा गाईका बथानहरू, कुकुरका बथानहरू सब गाउँभरि कराउँदै घुमिरहेका थिए र त्यो बेलाको आवाजले, यो आवाजको सम्झनाले मेरा आमालाई अझैसम्म नि सताइरहेको हुन्छ। आज नेपाली भाषी भुटानीहरूको बहुमत विभिन्न पश्चिम देशहरूमा फस्टाउँदै गइरहेको छ। उदाहरणको लागि हरि सुवेदी, जो यो क्रूरताबाट बच्न युएसको नासामा एक सम्मानित अप्टिकल इन्जिनियर बन्न पुगे। राम खनाल शरणार्थी शिविरबाट डाक्टर बने। Dhruv Mishra mathematician, scientist, engineer, जो अहिले युएस नेभीको हेड अफ सेल्फ डिफेन्स सिस्टममा हुनुहुन्छ। यसरी पश्चिमी देशमा विलासी जीवन बिताए पनि मेरो हृदयमा नेपालको लागि विशेष स्थान छ। तपाईँ जुनसुकै भागमा जन्मिनु भए तापनि, बस्नु भए तापनि तपाईँको मातृभाषा नेपाली हो भने नेपाल तपाईँको मातृभूमि हो। म पश्चिमी संस्कारमा हुर्किएँ, तर बाल्यकालमा मैले खेलेको ती पहाड, जङ्गल, नदी, त्यो माटो सम्झिँदा मलाई राहत र स्वर्गीय अनुभूति हुन्छ। देश छोड्न बाध्य भए पनि हाम्रा आमा बुवाले स्वतन्त्रताको लागि लडेकोमा मलाई पछुतो छैन। योभन्दा बढी महत्त्वपूर्ण केही छैन। एउटै पहिचान, संसारमा धर्म र हामी को हौँ भन्ने कुरामा गर्व गरौँ। हामी नेपाली। जय नेपाल, जय शिवमा। आउनुहोस्, लागौँ आजको अन्तिम घटनातर्फ। म र मेरो श्रीमान हामी वैवाहिक सम्बन्धमा गाँसिएको पनि 3 वर्ष पुरा भइसक्यो। यहाँसम्मको यो यात्रा हामी सँगै हिँड्न हामीले धेरै उतार चढावहरूको सामना गर्नुपर्नेछ भन्ने कुराको भ्यू हामीलाई पहिलेबाट नै थियो। धेरै कुराहरू यो यात्राको बीचमा बाधा बन्न आउनेछन् भन्ने कुरा हामीलाई पहिलेबाटै थाहा थियो, तर ती बाधाहरू त्यस्ता पनि हुनेछन् भनेर चाहिँ हामीले कहिले कल्पना पनि गरेका थिएनौँ। आजभन्दा लगभग 1 वर्ष अगाडिको कुरा हो यो। तब हामी भर्खर भर्खर यो नयाँ घरमा डेरा गरी बस्न आएका थियौँ। दिनभरि उज्यालो घाम पस्ने ठूला ठूला कोठा, त्यसमाथि सफा चिटिक्क परेको ठाउँ, त्यति देखेपछि हामी पनि लोभियौँ र ढिला नगरी आफ्नो सरसामान लिएर आइहाल्यौँ। त्यहाँ आफ्नो बसाइको सबै कुराहरू मिलाउन चाहिँ हामीलाई अलि समय लाग्यो, किनकि दिनभरि हामी दुईजनै आफ्नो काममा व्यस्त हुन्थ्यौँ। त्यही सँगै भेटघाट भनेकै साँझ एकैचोटि, जसले गर्दा कोठा राम्रोसँग सेटअप गर्न चाहिँ अलि समय लागेको थियो हामीलाई। तर जे जसो भए नि बस्ने ठाउँ चाहिँ आनन्दको पाएकोमा हामी निकै खुसी थियौँ। यसरी नै दिन, हप्ता, महिना बित्दै गए र हामी नि बिस्तारै त्यहाँको माहौलमा घुलमिल हुन थालिरहेका थियौँ कि त्यसैबीच आएको यो दसैँको छुट्टी, हाम्रो त्यस घरमा त्यो पहिलो दसैँको यो छुट्टीमा हामी बुढाबुढी घरै बस्दा जे हामीले झेल्नु पर्यो त्यो सम्झिँदा अझै नि मुटु चिसो भएर आउँछ। छुट्टीको समय थियो। अब बुढाबुढीलाई नै काममा जान नपर्ने भएपछि हामी अलि अबेर रातसम्म सँगै मुभीहरू सिरिजहरू हेर्दै अलि ढिला गरी सुत्न थालेका थियौँ। त्यसैबीच एक दिन म चाहिँ बिहानको 4 बजेसम्मै सिरिज हेरेर पल्टिरहेकी थिएँ र मेरो बुढा चाहिँ छेउमै मस्तले निदाइरहनु भएको थियो कि त्यतिकैमै छेउमै निदाइरहनु भएको बुढा अचानक तर्सेर कराउँदै चराकचुरुक्क बिउजिनु भयो। बुढा त्यसरी बिउजिनु हुँदा म झन् तर्सेर चिसै भएँ एकछिन। त्यस्तो हुनसाथ म हतार हतार के भयो हजुरलाई भन्दै उहाँलाई यसो समाउन जाँदै मात्र के थिएँ, बुढा त झन् मलाई देखेर मैसँग पो डराउँदै पर पर सर्नुभयो। उहाँ त्यसरी सर्नु भएको हुँदा मैले होइन किन हो र मदेखि डराएको भन्दै उहाँको हात समातेँ। त्यति गरेपछि बल्ल बुढा अलि शान्त हुँदै, कस्तो नचाहिँदो सपना देख्यौ मैले त, थैट कहाँबाट तिम्रो अनुहार गरेको मान्छेले छोप्न आएको देखेर तर्सिएको नि म त भन्दै पानी पिएर ल तिमी नि सुत, कहाँ 4-4 बजेसम्म सिरिज हेर्दै बसेको भन्दै सुत्नुभयो र म नि उहाँसँगै पल्टिएँ। यो यसरी सपनामा तर्साउने होर्ने भन्ने कुरा अलि सामान्य नै हो भनेर मैले नि तब खासै त्यति चासो दिइनँ। तर यो घटना पश्चात बदलिँदै गएको मेरो बुढाको केही हाउभाउले गर्दा भने मलाई यसप्रति सोच्न अलि बाध्य बनायो। सधैँ मजाले बोल्ने, हँसाइराख्ने मेरो बुढा त्यस पश्चात अलि शान्त भएर बस्न थाल्नुभयो। यसो एक्लै बस्दा नि केही कुरा सोचेर टोलाइरहेको चाहिँ, अनि त्यसरी टोलाइरहेको बेला सानै स्वर गरेर बोलाउँदा पनि तरङ तरङ हुँदै तर्सिने। उहाँको यो एक्कासी बदलिएको स्वभाव मलाई निकै अनौठो लाग्थ्यो र के भएको छ हजुरलाई आजकल भनी सोध्थे पनि। तर उहाँले भने केही नै भएको छैन, यसै कामको प्रेसर छ आजकल अलि भन्दै कुरा टार्ने गर्नुहुन्थ्यो। यसरी दिनहरू बित्दै गएसँगै स्वभावमा देखा पर्न थालेको उहाँका यी बदलावहरूले बिस्तारै उहाँको निन्द्रामा असर पार्न थाल्यो। एक रातको कुरा हो, कामले थाकेर हामी दुईजनै छिट्टै निदाइसकेका थियौँ कि त्यसैबीच मध्यरातमा एक्कासी ए को उहाँ, को त्यो हाम्रो ढोका ढकढकाउने भन्दै मलाई बिउजाउनु हुँदा म अत्तालिँदै बिउजिएँ। म बिउजिँदा ऊ सुन्यौ तिमीले, बाहिर बत्तीको स्विच पनि बाल्ने निभाउने गरिरहेछ भन्नुहुँदा म अलमल्ल परिगएँ, किनकि त्यहाँ न मैले कसैले ढोका ढकढकाएको सुनेको थिएँ न त कतै बत्तीको स्विच नै अन अफ गरेको सुनेको थिएँ। त्यही पनि बुढाले त्यस्तो गम्भीर भएर यी सब कुराहरू भन्नुभएको हुँदा घरभित्र कतै चोरसोर त पसेन भन्दै हामी दुवैजना कोठा बाहिर निस्किएर घरभरि हेर्न गयौँ। तर त्यहाँ त्यस्तो कोही पनि भेटिएन। बाहिर कोही नभेटेपछि हामी सरासरी आफ्नो कोठामा आयौँ। कोठामा आएर एकछिन यसै बस्दै गर्दा बुढाले यो आवाज छ नि, यो आवाज मैले आज पहिलो पटक सुनेकै होइन। केही दिन यतादेखि नै राति कहिले दिउँसै पनि यी आवाजहरू मैले सुनिरहेको हुन्थेँ, तर आज चाहिँ अलि बढी नै डर लागेर तिमीलाई बोलाएँ भन्नुभयो। भूत, प्रेत, भगवान जस्ता कुराहरूमा विश्वास नराख्ने मेरो बुढाको मुखबाट एक्कासी यी कुराहरू सुन्नमा आउँदा म छक्क परेँ। सानैबाट भगवानप्रति विश्वास राख्ने म र कहिले यस्तो कुरामा आस्था नराख्ने उहाँ हुँदा मैले घरमा खासै त्यस्तो पूजाहरू केही नै गर्थिनँ। बस सुत्ने बेलामा चाहिँ मनबाट प्रार्थना गरेर सुत्ने गर्थेँ। तर जब उहाँसँग यस्ता कुराहरू हुन सुरु भयो तबबाट भने मैले कोठामा भगवानको नाममा बत्ती बाल्न सुरु गरेँ। बत्ती त बालियो, तर त्यसबाट फरक भने केही नै परेन। अब कम होला कि, अब सहज होला कि भन्यो, तर समस्या भने झन् बिग्रिँदै झन्झन बढी जटिल हुँदै जान थाल्यो। त्यस्तो हुँदाहुँदै त्यो एक रात गहिरो निन्द्रामा परेको बेला बुढाले एक्कासी घचघचाएर उठाउनुहुँदा म अर्ध निन्द्रामै बिउजिन पुगेँ।
बिउजिँदा उहाँको अनुहार पसिनाले लपक्कै भिजेको थियो। मध्यरातमा ज्वरो आएछ कि के हो भनी सोद्धा ज्वरो सरो केही नभई नराम्रोसँग ऐठन परेर बिउजिनु भएको रहेछ भन्ने कुरा थाहा पाएँ, जुन ऐठनको कारण उहाँ बिउजिँदाखेरि समेत डरले कामिरहनु भएको थियो। त्यो देखेर मैले होइन के चाहिँ देख्नुभयो हजुरले त्यस्तो, बिउजिँदा समेत अझै डराइरहनु भएको छ त भनी सोद्धा उहाँले आज निकै नराम्रो गरी ऐठन पर्यो मलाई, यो हाम्रो बेड छ नि, ठ्याक्कै यसको अगाडिको भित्ता देखेको थिएँ, जसबाट पुरै कालै छाया जस्तो केटा मान्छे निस्केर मलाई त बेडबाटै बेसरी तानेर लान खोज्दै थियो। धन्न कहाँबाट तिमीसम्म हात पुगेर बिउजिन सके भन्नुभयो। बुढाको यसरी दिन प्रतिदिन बिग्रिँदै गएको हालतले गर्दा हामी त्यो घरमा त्यहाँबाट धेरै बसिरहन सकेनौँ। इच्छा त उति नै बेला सरेर जाने थियो, तर कामको कारणले उति नै बेला सरिहाल्न नमिल्ने भएको हुँदा हामी कहिले आफन्त त कहिले साथीभाइहरूकोमा गएर आफ्नो दिनहरू कटाउन थाल्यौँ। सकभर यो कुराको टुङ्गो नलागुन्जेल त्यस घरबाट सक्दो आफूलाई टाढै राखिरह्यौँ। त्यसरी घरबाट टाढै भइरहँदा मैले त्यसबीच बुढालाई जान्नेकोमा देखाउन जाउन भनी मनाइरहेकी थिएँ र अन्तत उहाँले नै मेरो कुरा मान्नुभयो र हामी दुवैजना जान्नेकोमा देखाउन गयौँ। जान्नेलाई देखाउँदा उहाँले यो बाबुलाई त आँखा लागेको रहेछ, अलि अगाडि आउनुपर्ने थियो, अब त अलि धेरै नै पूजाहरू गर्नुपर्ने जस्तो देखिन्छ भन्दै पूजाहरू लगाउने सल्लाह दिनुभयो। तर कसको आँखा लागेको छ भनेर चाहिँ खुलाइदिनु भएन। त्यसरी नखुलाउँदा एक मनले त कतै यसै हावामा पैसा मात्र खान खोजेको हो कि भनी शङ्का पनि लागेको थियो। तर पहिलो र दोस्रो पूजा लगाइसकेपछि बुढाको अवस्थामा निकै सुधार हुँदै आएको देखेपछि भने हामीले ढुक्कै साथ उहाँले भन्नुभए अनुसार सबै पूजाका विधिहरू सम्पन्न गर्यौं र त्यो पूजाहरू सम्पन्न भएबाट आजको मितिसम्म हामीले यस घरमा त्यस्तो कुनै पनि खालको गतिविधिहरूको सामना गर्नु परेको छैन। अब त बुढाले पनि भगवानहरूप्रति आस्था राख्न थाल्नु भएको छ र अचेल हामी सुत्नु अघि सधैँ भगवानको नाममा बत्ती बालेर प्रार्थना पनि गर्ने गरेका छौँ। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको यो एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। बाहिर कसैले ढोका ढकढकाएको हो कि यसै तपाईँ हामीले आवाज मात्र सुनेका हौँ। सुत्नु अघि एक फेरि चेक गर्नुहोस् है। शुभरात्रि।